त्यो रङ नम्बरबाट।
तपाईँको बाबु नि अशक्त छ भन्ने कुरा गर्नुभयो, त्यो बारेमा पुरै सबै कुराहरू खुलाइदिनुहोस् एकचोटि।
बाबु अशक्त भएको कारण यस्तो मेरो चाहिँ अब यो डेलिभरको क्रममा हैन, जन्मिने क्रममा चाहिँ थापाथलीमा चाहिँ तपाईँको अब आज कसैको सानो मिस्टेकले हैन, अब
हजुर बाबु, थोरै गुनगुनाउन मिल्छ?
अहिले यो गीतको बोल मिल्छ।
हजुर।
अब यस्तो विशेष त भाइ बुहारीकै उसमा आधारित छ, मेरो त शब्द हो होइन। अब यो स्थानमा ल्याउनु चाहिँ हाम्रो आदरणीय दाई आशिक राई दाई हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम उहाँको निस्वार्थ माया होइन, हौसलाले गर्दा नि हामीले आज दिदीभाइले।
नमस्ते, म कलाकार तथा निर्देशक सञ्जीव राई। मुनलाइट टिभीलाई like, comment, share and subscribe गरेर सँगै रहेको बेल आइटमलाई क्लिक गरिदिनु होला। धन्यवाद।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी।
नमस्कार आदरणीय दर्शकवृन्द, रबिना टक शोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु र आज म उपस्थित भएकी छु रबिना टक शो लिएर आज पहिलो पटक। म रबिना र साथै हामीसँग हुनुहुन्छ निकै नै भाइरल दाजु हुनुहुन्छ प्रदीप पाठक र त्यसै गरी हामीसँग उहाँ हुनुहुन्छ उहाँकै दिदी पार्वती पाठक। आउनुहोस् हामी उहाँहरूसँग केही कुराकानी गरौँ। रबिना टक शोमा हजुरहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर धन्यवाद, नमस्कार। सर्वप्रथम त हजुरलाई अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
अब हुन्छ नि, अब मनका वेदनाहरू त मान्छेहरूसँग छँदै नै छ, हरेक दुःख कष्ट गर्दा गर्दै यहाँसम्म आइपुग्नु भएको छ, तर अहिलेको हालमा चाहिँ सन्चै हुनुहुन्छ?
हजुर आरामै भन्नुपर्छ।
सन्चै भन्नु पर्यो।
सन्चै हुनुहुन्छ है।
हजुर
अनि कसरी बिताइरहनु भएको छ यहाँ दिनहरू? अहिले हामी यहाँ आफै आइपुग्दा पनि रुम लिएर बसिरहनु भएको छ आफैले दुःख गरेर। एउटा सानो बेड छ, त्यसैमा किचन छ, यति मात्रै सानो एउटा जोहो गरेर बसिरहनु भएको छ। मैले फर्स्टचोटि इन्टरभ्यू लिइरहेको छु तपाईँहरूसँग, राम्रोसँग चिनेको पनि थिएन, अब चिनजानी गराउने नै अब यही आफ्नै पेसाले हो। र तपाईँको यो जुन मैले अवस्था देखिरहेको छु त्यसमा चाहिँ अहिले तपाईँलाई देश विदेशबाट सहयोगहरू कतिको आइरहेछ?
सहयोगहरू आइराखेको छ, अलिअलि सहयोग गर्नुभएको छ। लेबनानबाट एकजना दिदी हुनुहुन्छ, कृष्ण कुमारी दिदी, उहाँले 22,136 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी कुवेतबाट सीता पुन मगर दिदीले पहिलोचोटि 7,485 सहयोग गर्नुभएको थियो। अनि त्यसै फेरि उहाँले पछि पनि 5,000 सहयोग गर्नुभयो। त्यसै गरी हाम्रो अमेरिकाबाट चन्द्र जोशी दाईले चाहिँ 10,154 सहयोग गर्नुभएको छ। अनि त्यस्तै गरी हाम्रो दक्षिण कोरियाबाट सुभद्रा चौलागाई होइन, सुमित्रा चौलागाई दिदीले उहाँले 10,000 सहयोग गर्नुभएको छ।
सुमित्रा।
अनि त्यस्तै गरी अनि लीलाबहादुर कटुवाल दाईले उहाँले 5,000 सहयोग गर्नुभयो। अनि त्यस्तै गरी टाइम्स खबरबाट हिमेश नेउपाने दाई र मेघा केसी दिदीले 3,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी हामीलाई मलेसियाबाट अमर गौतम दाईले उहाँले पनि 5,300 सहयोग गर्नुभएको छ। यस्तै गरी चलिराखेको छ।
है, अहिलेसम्म जम्मा जम्मी चाहिँ पुरै गरेर कति आइसक्यो तपाईँहरूसँग? चाहिँ
टोटल 70 भेट नभेट भयो होला।
टोटल चाहिँ 70 भेट नभेट भयो। अब त्यसले नै तपाईँले आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। साथै मैले अहिले यहाँ आएर कुरा खोतल्दै जाँदा हाम्रो अगाडि पनि कुरा भयो, दुई दाजुभाइ दाजु बहिनीले चाहिँ तपाईँहरूले एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ। त्यो गीतको बारेमा केही अलिकति खुलाइदिनु न।
सर्वप्रथम त हामीलाई यो गीतको क्षेत्रमा अहिले यो स्थानमा ल्याउनु चाहिँ हाम्रो आदरणीय दाई आशिक राई दाई हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम उहाँको निस्वार्थ माया होइन, हौसलाले गर्दा नि हामीले आज दिदीभाइले गीत एउटा निकाल्न खोजिरहेका छौँ होइन। उहाँको निस्वार्थ माया, त्यसैले उहाँलाई यो रबिना टकसो होइन बाटै हाम्रो आदरणीय दाई आशिक राई दाई उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
रबिना, हजुर।
अनि हाम्रो यो गीतको भिडियो चाहिँ सबै दर्शकहरू अथवा दिदीबहिनी दाजुभाइहरू होइन सबैले मन पराइदिनुहुन्छ होला भन्ने ठुलो विश्वास गरेको छु होइन। अनि भाइ बुहारीकै कथावस्तुमा आधारित छ होइन। त्यो गीत चाहिँ अब स्वर चाहिँ मेरो होइन, रेकर्ड हामीले गऱ्यौँ भाइहरूले, अब छिटै आउँदै पनि छ भिडियोसहित होइन। सम्पूर्ण
भिडियोमा चाहिँ तपाईँहरू आफैले नै मतलब एक्टर मोडल गर्दै हुनुहुन्छ कि अरू कसैलाई नै हाल्ने विचार गर्नुभएको छ?
अब यस्तो आफै भन्दा अब भाइ बुहारी हुनुहुन्छ। अनि मेरो त अब स्वरको आवाज हो मेरो होइन। अब मोडल चाहिँ अब मेरो भाइ बुहारी नै हो।
आफै भाइ बुहारीले नै गरिरहनु भएको छ।
हजुर
पक्कै पनि तपाईँको गीतले शिखर चुमोस्, शुभकामना दिन चाहन्छु।
हजुर,
र एउटा थोरै गुनगुनाउन मिल्छ?
अहिले यो गीतको बोल मिल्छ।
हजुर।
अब यस्तो विशेष त भाइ बुहारीकै उसमा आधारित छ, मेरो त शब्द हो होइन। अब मैले भन्नुपर्दा चाहिँ यस्तो, गल्ती भयो माफ पनि पाएको छु, सानो तिम्रै मायाले आएको छु, चिन्तै नगर, जीवनभर दिन्छु साथ आँसु नझार। माफ पनि पाएको छु, सानो तिम्रै मायाले आएको छु, चिन्तै नगर, जीवनभर दिन्छु साथ आँसु नझार, जीवनभर दिन्छु साथ आँसु नझार भन्ने। हजुर,
ओके। अनि यो सङ चाहिँ डुएट सङ हो कि मतलब सिङ्गल मात्रै हो?
होइन भाइको र मेरो छ।
उहाँको नि भोइस छ।
हजुर।
हजुर, भाइको र मेरो।
हजुरको नि थोरै गुनगुनाइदिनुहोस् न।
अब छोडी नजानु सानो, छोडी गइयो दुखी कहाँ जानु, हेप्छन् साराले, रोइरहन नपरोस् कर्म हाराले। नजानु सानो छोडी गइयो दुखी कहाँ जानु, हेप्छन् साराले, रोइरहन नपरोस् कर्म हाराले, रोइरहन नपरोस् कर्म हाराले।
पक्कै पनि अब यस्तो अवस्थामा छोडेर गयो भने त पक्कै नि हेप्छन् नि साराले, झन् त्यसमा पनि शरीरदेखि अशक्त हुनुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई दर्शकहरूबाट चाहिँ कस्तो खालको कमेन्ट्सहरू, प्रतिक्रियाहरू आउँछ, जस्तै अब सपोर्ट कतिको गरिरहनु भएको छ?
अब दर्शकहरूले भन्नुभएको छ हरेस नखानुहोस्, अब अगाडि बढ्दै जानुहोस्, भाइको गीत पनि होइन अब रेकर्ड भएछ होइन, छिटै सुन्न पाऊँ, यस्तै यस्तै कुराहरू चाहिँ सुनिराखौँ भनेर चाहिँ गर्नुहुन्छ। शुभचिन्तक साथीहरूले चाहिँ नि भन्नुहुन्छ भाइको प्रगति होस्, थुप्रै यस्तो गीत क्षेत्रमा होइन सर्ट मुभीहरूमा चाहिँ अगाडि बढ्दै जानु, आफ्नो कार्य जे सोच्नु भएको छ त्यो पुरा होस् भन्नुहुन्छ उहाँहरूले नि।
पक्कै पनि मान्छेको जिन्दगीमा चाहे त्यो धनी होस् चाहे गरिब होस्, धनी पनि एउटा खुड्किलो न खुड्किलो उनीहरूको पनि एउटा छुट्टै किसिमको जिन्दगी हुन्छ। जस्तै तपाईँको जिन्दगी छ, जस्तै उहाँको जिन्दगी छ, जस्तै मेरो जिन्दगी छ, अरू धेरै मान्छेहरूको। मान्छे जन्मेपछि एउटा न एउटा कहीँ न कहीँबाट मान्छेको एउटा कहानी लेखेकै हुन्छ, एउटा न एउटा दुःख भोगाइबाट नै कसैले पाठ सिकिरहेको हुन्छ। तपाईँ पनि अहिले यस्तो दुःखमा हुनुहुन्छ, तैपनि सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। त्यसैमा हजुरको धर्मपत्नीले पनि तपाईँलाई साथ दिनुभइरहेको छ। साथै अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ। साथै अब यहाँनिर दिदी पनि हुनुहुन्छ, दिदीले नि साथ सपोर्ट दिइरहनु भएको छ। र रबिना टक सोबाट पनि म यही भन्न चाहन्छु कि हरेस नखानुहोला, अगाडि बढ्नुहोला। मान्छेको जीवनमा एउटा न एउटा दुःख आइपर्छ, त्यो दुःखलाई अब भगवानको लीला नै आफ्नो कर्म लेखोट नै सम्झेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। जस्तै कि अब तपाईँको इन्टरभ्यू त धेरैहरूले पनि लिइसक्नु भएको छ, अहिलेको भाइरलमा हुनुहुन्छ प्रदीप पाठक भनिसकेपछि अब कम समयले नचिन्दा हुन्, सबैले चिन्छ। तर अब अरूले लिए पनि मेरो चाहिँ फर्स्ट टाइम हो। अब जसले पनि रबिना टक सो हेरिरहनु भएको छ उहाँहरूले पनि सायद मेरो बोलीबाट चाहिँ फर्स्ट टाइम सुनिरहनु भएको छ होला। म चाहिँ तपाईँहरूलाई सोध्न चाहने कुरा जो मेरो मनमा भएको कुराहरू चाहिँ सायद अब दर्शकहरूको मनमा पनि होला त्यो कुराहरू चाहिँ, तपाईँ चाहिँ यो जुन तपाईँको अहिले अशक्त हुनुहुन्छ, यो चाहिँ तपाईँ जन्मैदेखि हो कि पछि गएर हुनुभएको जस्तो?
हजुर, मेरो जन्मजातै नै यस्तै हो, जन्मैदेखि।
जन्मदेखि नै यस्तै हुनुहुन्छ।
हजुर।
अनि सानोमा चाहिँ अब मम्मी बाबाहरूले औषधि उपचार यसको सम्भव थियो या अब औषधि उपचार गर्न नसकेर नै के यसको चाहिँ?
अब सानैदेखि चाहिँ उहाँहरूले उपचार त गर्न ल्याउनु भएको हो होइन, हस्पिटल ल्याउँदाखेरि चाहिँ अब पछि यति काटेर यो काटेर अर्को खुट्टा हाल्नुपर्छ भन्नुभएको थियो डाक्टर साहबहरूले। अब उतिखेर हाम्रो आर्थिक पनि पुगेन होइन, आर्थिक पनि भएन, त्यही अनुसारले चाहिँ यो काटेर हाल्नु भन्नुभएको थियो। अनि त्यो गर्न सकिएन, खुट्टा अर्को हाल्नलाई सकिएन।
अनि अहिले चाहिँ यो सम्भव छ कि छैन?
अब अहिले चाहिँ अब त एकचोटि त सोध्नै पर्छ अब के के कसो
यदि सम्भव भयो भनेपछि एकचोटि डक्टरसँग गएर, यदि सम्भव भयो भनेपछि अब तपाईँहरू यदि अब डक्टरसँग जानुहुन्छ, डक्टरसँग गइसकेपछि उहाँको कस्तो प्रतिक्रिया आउँछ? खुट्टा काटेर अर्को हाल्न मिल्छ, तपाईँ सामान्यतया अब खुट्टा हालेर कृत्य अब हुन्छ नि, त्यो खुट्टा हालेर तपाईँ हिन्डुल गर्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब डाक्टर साहबहरूको सल्लाह अनुसार यदि हुने रहेछ भनेदेखि अब सहयोग सपोर्टहरू आयो भनेदेखि चाहिँ हाल्ने।
सहयोग सपोर्ट त आउँछ, जस्तै अब मेघा घिमिरे दिजु हुनुहुन्छ, उहाँलाई पनि आयो, कृष्ण ओली उहाँलाई पनि आयो, तपाईँलाई नआउने कुरै छैन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यति महान हुनुहुन्छ कि उहाँहरूले सहयोग जसरी नै गर्नुहुन्छ, झन् विदेशमा रहनुभएको झन् महान हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ। अब उहाँहरूलाई सहयोग गर्नुभयो भने चाहिँ तपाईँलाई नगर्ने त झन् कुरै छैन। यदि सम्भव भएमा चाहिँ तपाईँले हाल्नुहुन्छ।
हजुर, सम्भव भयो भनेदेखि चाहिँ हाल्छु।
के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई चाहिँ यसको?
यो बारेमा चाहिँ होइन, अब डाक्टरको सल्लाह अनुसार मिल्ने रहेछ भनेदेखि होइन, मलाई पनि साथ सपोर्ट गरिदिनुहोस् होइन, साथ सपोर्ट भएर चाहिँ म पनि हिँड्न सक्छु कि भन्ने चाहिँ एउटा आशा छ।
हामीलाई पनि डक्टरहरूसँग एकचोटि जाम्ला, हामी पनि जानेछौँ सँगै। अब के प्रतिक्रिया आउँछ रबिना टक सोबाट पनि आउट गर्नेछौँ। र यदि सम्भव भएमा हामी पनि सहयोगको लागि आह्वान गर्नेछौँ, सहयोग गरिदिनु होला। धेरै मनकारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँको रुमको स्थिति पनि हामी देखाउनेछौँ। एउटा सानो बेड, सिङ्गल बेडमा, त्यसै गरी ओढ्ने पनि एउटा ब्ल्याङ्केट मात्रै छ, त्यसमा एउटा किचन छ, सिर्फ एउटा सबै एक सरो मात्रै छ। सायद पाहुनाहरू कोहीहरू आउनुभयो भनेपछि पनि सायद यहाँहरूसँग बस्ने र त्यतिको खाने पनि नजुट्ला, आफै यस्तो अवस्थामा हुनुहुन्छ। साथै यो रुमको रुम रेन्ट पनि एकदम महँगो रहेछ र अब हामी यहाँ लाइट पनिको उति धेरै सुविधा रहेनछ। यस्तो विपत्तिमा पनि उहाँहरू यस्तो दुःख गरेर बसिरहनु भएको छ, पक्कै पनि उहाँहरू महान हुनुहुन्छ। साथै म उहाँको श्रीमती पूजा पाठक, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब यस्तो अशक्तसँग बिहे गर्यो भन्ने पनि बाहिरबाट पनि धेरै आउँछ, उहाँहरूको आमा बुवाबाट पनि आयो होला, उहाँको घर फ्यामिलीबाट आयो होला। धेरै दुःख कष्ट झेलेर नि उहाँले उहाँहरूको साथ छोड्नु भएन। पक्कै पनि नारी एकदम महान हुन्छ। र म यही कुरा म प्रदीपजीसँग सोध्न चाहन्छु, जब तपाईँहरूको बिहे भयो, लभ म्यारेज नै भयो होला?
हजुर, लभ म्यारेज नै।
अरेन्ज म्यारेज त यो अरेन्ज त हुनै सक्दैन, लभ म्यारेज नै भयो होला। अनि तपाईँले बिहे गरिसकेपछि चाहिँ अब भागी विवाह नै होला है?
हजुर, भागेर।
भागी विवाह होला। जब तपाईँले बिहे गरिसक्नुभयो तपाईँहरूलाई चाहिँ कस्तो बाधाहरू आयो? जस्तो घर फ्यामिलीहरूबाट, माइतीबाट, गाउँ समाजबाट?
खासै मलाई अब खासै अब बिहे गरिसके पछाडि चाहिँ मेरो दसैँमा टिका लाउनु जाँदाखेरि चाहिँ नि माइती पक्षले चाहिँ खोज्नु भएको हो होइन। अब म चाहिँ छुट्टै बसेको बेलामा चाहिँ मामाहरू गएको थिएँ, अनि उनी माइतमा भाइहरूलाई टिका लाउन बसेको बेलामा त्यतिखेर विभिन्न कुराहरू गराएर चाहिँ उनलाई छुट्याइदिएँ।
बिचमा छुट्टिनु पनि भयो?
हजुर।
सरी, बिचमा छुट्टिनु पनि भयो। अनि मिलेको चाहिँ कति भयो नि तपाईँहरू जस्तो सँगै सम्बन्ध भयो?
हाम्रो अब यो वैशाखको 6 गते 2 वर्ष हुन्छ।
फेरि उहाँहरूले मान्नु भएन, श्रीमतीले आउनुभयो फेरि सँगै। अनि तपाईँहरूको अहिले चाहिँ बिहे गरेको हाराहारी कति भयो, कति वर्ष जति भयो?
2 वर्ष हुन्छ यो वैशाख 6 गते।
वैशाख 6 गते 2 वर्ष हुन्छ।
हजुर।
अनि बिचमा 2-3 महिना नै छुट्नुभयो, 1 महिना मात्रै छुट्नुभयो, फेरि आउनु भयो।
होइन, 1 महिना।
एकदम उहाँले पनि अब हुन्छ नि, अब जस्तो हाम्रो गाउँ समाज, हाम्रो माइतीहरूले, कोही पनि माइतीहरूले चाहँदैन कि आफ्नो छोरी लाई दुःख होस् भन्ने कुरा कसैले नै चाहँदैन, न हामी हो न अरू कोही हो, हामी पनि चाहँदैनौँ कि आफ्नो छोरी दुःखमा परोस्, यस्तो होस् भनेर। तर उहाँहरूको एक मनले चाहिँ ठिक गर्नुभयो, एक मनले चाहिँ बेठिक पनि गर्नुभयो है। अब हुन्छ नि, अब आफ्नो छोरीलाई त्यसरी हुर्काएको पढाएको बढाएको, अनि छोरीले अब एक्कासी यसरी बिहे गरिदिँदाखेरि उहाँहरूको मन पनि दुख्यो होला।
है। तर यो संसारमा यस्तो पनि छैन कि अशक्तसँग बिहे गर्न नै हुन्न भन्ने पनि छैन। आफ्नो मन हो, मन सबैभन्दा ठुलो कुरा हो। र उहाँलाई पूजाजीलाई पनि म सलाम गर्न चाहन्छु र रबिना टक सोबाट यो पनि भन्न चाहन्छु कि जुनी जुनी साथ तपाईँहरूको रहिरहोस्, तपाईँहरूको माया अजम्बरी रहोस्, साथ सपोर्ट दिइरहनु भएको छ। र तपाईँको जस्तो अब तपाईँ बिहे गरेर गएको मान्छे, तपाईँको अब फ्यामिली ब्याकग्राउन्ड हुन्छ नि, अब यस्तो भाइ यसलाई सहयोग गरी यताउति भन्ने पनि अब कैयौँ अब नबुझ्ने फ्यामिलीहरू भयो भनेपछि त्यस्तो कुराहरू नि आउँछ। तर तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ कस्तो सपोर्ट आइरहेछ भाइलाई?
अब होइन ठिकै छ, किनभने अहिले अब मेरो भन्नुपर्दाखेरि मेरो बाबु पनि ठुलो बाबु नै अशक्त छ कि, मेरो आफ्नै छोरा, मेरो भाइ त भइहाल्यो होइन, बाबु पनि छ।
हजुर,
अब घरमा फ्यामिलीमा आफ्नै बच्चा हुँदा पनि त फ्यामिलीले त्यो त पीडा बुझ्नु पऱ्यो नि होइन, सहयोग गर्नुपर्ने भावना त्यस्तो छ अहिले, राम्रै छ।
बुझ्छ बुझ्छ बुझ्छ, राम्रै छ। अब तपाईँको अहिले चाहिँ तपाईँको हस्बेन्डहरू चाहिँ कहाँ हुनुहुन्छ?
सपोर्ट अब जे होस् हेल्प गर्नुपर्छ भन्ने खालको छ। यतै हामी सँगै छौँ, अनि सँगै छौँ, मेरो दुईवटा बाबु अनि हामी चारजना बस्छौँ।
पेसामा तपाईँहरू चाहिँ पेसामा काम चाहिँ के गर्नु?
यस्तो म चाहिँ अब काम त खासै गर्दिनँ, बच्चा हेर्दै।
हाउसवाइफ।
हजुर त्यो हो। हाम्रो उहाँ हस्बेन्ड चाहिँ हाम्रो कोअपरेटिभ सहकारी उता बानेश्वर छ।
हजुर, एकदम राम्रो काम गरिरहनु भएको छ। साथै म मेरो मनमा चाहिँ कौतूहलता जागेको, उहाँ यस्तो अवस्थामा हुँदाखेरि पनि माइतीले खोसेर लिएर फेरि उहाँको मनले चाहिँ नमानेर उहाँ फेरि आफ्नै हस्बेन्डसँग आफ्नै श्रीमानसँग फर्किनु भयो। एकदम महान हुनुहुन्छ। म उहाँलाई पनि मेरो रबिना टक सोमा उहाँलाई पनि उपस्थित गराउन चाहन्छु। स्वागत छ रबिना टक सोमा हजुरलाई।
धन्यवाद, नमस्कार।
यति राम्री हुनुहुन्छ, यति धेरै मनकारिनी हुनुहुन्छ, यति महान हुनुहुन्छ। तपाईँहरूको चाहिँ अब यसरी भेटघाट चाहिँ कसरी भयो?
त्यो रङ नम्बरबाट।
रङ नम्बर मोबाइलले नै गर्नुपर्छ है कहिले त। रङ नम्बरबाट माया पिरती भयो। तपाईँले चाहिँ रङ नम्बरबाट कुराकानी मात्रै हुन्थ्यो, आफ्नो बारेमा चाहिँ सबै खुलाउनु भएको थियो?
उहाँले सबै खुलाउनु भएको थियो अगाडि नै।
हजुरलाई चाहिँ मन पर्यो। अनि हजुरको माइती र उहाँको घर चाहिँ कति टाढासम्म?
हजुर। छ धेरै टाढा, उहाँहरूको काभ्रे कोसीपारी पऱ्यो, मेरो हेटौँडा, धेरै टाढा।
धेरै टाढा छ है। अनि तपाईँहरूको भेट चाहिँ फर्स्ट टाइम कसरी भएको?
हजुर। अब सिधै एकैचोटि म वहाँबाट आएँ अनि यहीँ काठमाडौँमा भेट भएको एकचोटि।
काठमाडौँमै भेट भयो। अनि हजुरलाई मन पर्यो?
हजुर।
मन पर्यो। फर्स्ट टाइम भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
अब ठिकै राम्रै भएको थियो भनौँ न। अब झुटो बोले भए त नराम्रो हुन्थ्यो, देख्दाखेरि झट्ट कस्तो चित्त दुख्ने हुन्थ्यो, तर उहाँले अगाडि नै सबै थोक भनिसकेको थियो, त्यही भएर राम्रै थियो भएको।
अनि म तपाईँसँग पनि जान चाहेँ, अब कति दुःखको क्षणहरू मात्रै लिने, एउटा रमाइलो पलहरू पनि लियो। अनि हजुरले चाहिँ फेसबुकबाट देख्नु भएको थियो पहिला चाहिँ कहिले?
हजुर, फेसबुकबाट हाम्रो लामो समयसम्म मोबाइलमै गफ भएको हो।
फेसबुकबाट देख्नु भएन?
फेसबुकबाट मैले साथीको मोबाइलबाट देखेको थिएँ, उसले फोटो पठाएको थियो।
ए, साथीको मोबाइलबाट देख्नु भएको थियो। अनि हजुरले नै पठाउनु भएको थियो, मन पर्यो त्यतिखेर।
हजुर।
पहिला नै यति मोटी हुनुहुन्थ्यो कि पछि भएको यति मोटी?
होइन, पहिलेदेखि नै ऊ यस्तै हो।
पहिल्यैदेखि मोटी।
हजुर।
भारो भयो है, भारो भयो। अनि तपाईँ चाहिँ फर्स्ट टाइम उहाँ चाहिँ काठमाडौँ आउनुभयो, तपाईँ त अब हेटौँडा जाने कुरा नै भएन। फर्स्ट टाइम काठमाडौँ आउनुभयो, अनि तपाईँलाई भेट्दा चाहिँ कस्तो कस्तो फिल भयो त्यतिखेर?
अब मैले त उसलाई भनेको थिएँ यस्तो अवस्था छ मेरो होइन, तिमीले अब आफ्नो आत्मसात गरेर चाहिँ नि आफ्नो मन दह्रो पार्नुपर्छ भनेको थिएँ। हुन्छ भन्ने कुरो भयो।
मन पर्यो त्यतिखेरै बिहे भयो कि पछि?
हजुर।
होइन, आएको एक दुई दिनपछि कुरा गर्ने, बस्ने नबस्ने यस्तो कुरा गरेपछि अनि दुई तिन दिनपछि बिहे भएको।
त्यसको 2-3 दिनपछि बिहे भयो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब माइतीहरूमा कुरा अब बिहे गरेर गयो भन्ने त भयो, माइतीहरूले त खोजिने गर्छ। त्यतिखेर चाहिँ माइतीहरूबाट कस्तो क्वेसन आएको थियो तपाईँलाई?
त्यही त, माइतीहरूबाट फोन गरेर कहाँ हो के हो कहाँ हो भन, हामी आउँछौँ लिन भने। अनि मैले मलाई राम्रै छ, खोज्नु पर्दैन, मलाई ठिक छ भन्ने त्यही भने। अनि त्यहाँबाट कन्ट्याक्ट गरेनौँ, अनि पछि कन्ट्याक्ट गरेँ।
अनि एकैचोटि चाहिँ माइतीहरूले अब माइतीहरूलाई त अब अफसोस भयो होला, झट्का लाग्यो होला कि छोरीले अब अशक्तसँग बिहे गर्यो भनेर भन्दाखेरि त्यस्तो त्यतिखेर चाहिँ माइतीहरूले के भनिरहनु भएको थियो नि त तपाईँ?
उहाँहरूलाई त यस्तो छ भनेर भनेको नि थिएन हामीले। अनि फेसबुकमा फोटो हाल्दाखेरि देख्नुभएछ। अनि त्यो बेलामा गर्दाखेरि मान्छेहरूले त अब बेच्न लग्यो हो कि फसाएर त्यस्तो केटासँग पारिदियो हो कि भनेर चिन्ता गर्नुभएको थियो।
चिन्ता गर्नुभएको थियो।
अनि पछि जस्तै कि अब बिचमा तपाईँलाई छुटाउनु पनि भयो माइतीहरूले, अनि त्यतिखेर चाहिँ के भनेर छुटाउनु भयो?
हजुर अँ।
अब छोरी त बसेर गइसकेको छ, फेरि बिचमा चाहिँ छुटाउनु पर्ने कारण चाहिँ के थियो नि?
अब सबैजनाले यस्तो भने कि अब उहाँको अवस्था त्यस्तो छ, त्यसले केही पनि गर्न सक्दैन, अब त बिरामी भयो भने कस्तो लाग्छ, सधैँ सबैले हेर्दैन, छुट्टै बसेर अब सासु ससुरा सधैँ बाँच्दैन, अनि ऊ बिरामी हुँदा त तैँले बोकेर लग्ला, त बिरामी हुँदा कसले लग्छ र, त्यस्तो भनेर सबैजनाले कर्काप लाएर छुटाउनु भयो।
छुटाउनु भयो। अनि तपाईँ चाहिँ तपाईँको मनले मानेन, फेरि आउनुभयो।
हजुर अँ।
अनि अहिले चाहिँ माइतीबाट कस्तो सपोर्ट छ?
हजुर अँ। अहिले अरूसँग त बोलेको छैन, मम्मीसँग बोल्छु, ठिकै कहिलेकाहीँ बोल्छु, त्यति।
त्यति। अनि तपाईँको घरबाट चाहिँ जब तपाईँलाई बिहे गरेर अब उहाँले भगाएर घरभित्र भित्राइसक्नुभयो, तपाईँ त अब उहाँको बुहारी हुनुभयो, दुलै हुनुभयो, अनि घरबाट चाहिँ कस्तो सपोर्ट आइरहेको थियो, घरबाट कस्तो कुराहरू आइरहेको थियो? पक्कै खुसी त हुनुभयो होला
घरबाट नि राम्रै सपोर्ट आएको थियो, राम्रै भन्नुभएको थियो सबैजनाले।
सबैजनाले राम्रो। अहिले चाहिँ तपाईँको सासू ससुरा कहाँ हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ।
हजुर।
एकदमै महान नारी हुनुहुन्छ। यस्तो अवस्थामा देखेर भए पनि उहाँले एउटा रङ नम्बरको भरमा उहाँहरूको एउटा वैवाहिक जीवन बाँधिन सफल भयो। पक्कै पनि एउटा मोबाइलले रङ नम्बरले गलत मात्रै गर्दैन, राम्रो पनि गर्छ भन्ने कुरा पनि हो। यदि राम्रोसँग सदुपयोग गर्यो भनेपछि तपाईँहरू दुवैजनाको जोडी अजम्बरी रहोस्। मौलास रबिना टक सोबाट तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। र म नि पहिला सोच्थेँ मेरो जीवनमा पनि घटना नघटेको होइन, घटना घटेको, सास लिनुपर्छ अगाडि जसरी भए पनि।
धन्यवाद।
महिलाहरू यति महान हुन्छ कि हर जुनसुकै पीडाहरू पनि सहन सक्ने हुन्छ। हामीलाई पनि दुःख परेको थियो, मैले सानैबाट दुःख गर्दै गर्दै अहिले यो ठाउँसम्म आइपुगेँ। र तपाईँ त मभन्दा नि धेरै मनकारी हुनुहुन्छ, धेरै महान हुनुहुन्छ। म त के थिएँ र तपाईँ त धेरै हुनुहुन्छ। र आज फर्स्ट टाइम रबिनाले कसैलाई सल्युट गर्दैछ कि फर्स्ट टाइम हो यो, जो आफ्नै टक सोबाट, रबिना टक सोबाट कसैलाई सल्युट गर्दैछ भनेपछि तपाईँ आफै नै सोच्नुहोस् है। म आजसम्म मैले कसैलाई नि यस्तो उस्तो भनेर भनेको थिइनँ कि आज आफ्नै सोबाट मैले तपाईँलाई भन्दैछु, तपाईँ जस्तो महान नारी सायद यो संसारमा भइदिएको भए सायद कुनै पनि अपाङ्ग, अशक्त, कुनै पनि लोग्नेहरूले दुःख पाउँदैन थियो होला। र कसैमा फेरि नारी मात्रै महान हुन्छ भन्ने हुँदैन, पुरुष पनि महान हुन्छ। र तपाईँको कामलाई म स्यालुट गर्दछु। अब यस्तो अवस्था छ, उहाँलाई उठाउनुपर्छ, बसाउनुपर्छ, अब वासरुमहरू लैजाँदा पनि लिएर जानुपर्छ होला, सबै कुराहरू बेहोरिरहनु भएको छ। साँच्चीकै महान काम गरिरहनु भएको छ एउटा आफ्नो हस्बेन्डको लागि। यो एउटा उदाहरणीय काम पनि हो तपाईँको लागि, हाम्रो लागि, यो संसारको लागि, समाजको लागि एउटा उदाहरणीय नारी भएर गइरहनु भएको छ। म चाहिँ एउटा उदाहरणीय नारी भनेर अरूले अरूलाई लिन्छ या वा कसैले रेस जित्यो भन्दैमा उनीहरूलाई लिन्छ, कसैले केही लिन्छ, कसैले केही गर्यो भन्दा, तर उदाहरणीय काम भनेको तपाईँ जस्तोले गर्छ उदाहरणीय नारीको रूपमा भनेपछि यस्तै महान कामहरू गर्ने अरू पनि धेरै भइदिएको भए, सायद नेपाल सरकारले यतातिर ध्यान दिइदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। मेरो आफ्नो एङ्गलबाट हेर्दाखेरि। अब अरूलाई के लाग्छ, सायद मेरो कुरा अरू दर्शकहरूलाई मन नपर्न पनि सक्छ, कसैलाई मन पर्न पनि सक्छ। र
यस्तो अब मेरो नि अब बाबु अशक्त छ होइन, अब मेरो सबै भाइ के अरे बाबु अशक्त भएको कारणले,
एकैछिन मैले कुरा राख्न चाहेँ, तपाईँको बाबु नि अशक्त छ भन्ने कुरा गर्नुभयो, त्यो बारेमा पुरै सबै कुराहरू खुलाइदिनुहोस् एकचोटि।
बाबु अशक्त भएको कारण यस्तो मेरो चाहिँ अब यो डेलिभरको क्रममा होइन, जन्मिने क्रममा चाहिँ थापाथलीमा चाहिँ तपाईँको जबरजस्ती भ्याकुम युज गरेर दुईचोटि जबरजस्ती भ्याकुम युज गरेर उसको मस्तिष्कमा चोट परेको भनेर डक्टरहरूले भन्नुभएको छ कि।
हजुर बाबु।
अब आज कसैको सानो मिस्टेकले होइन अब हुन्छ नि यो दुःख भोग्दैछु भन्ने चाहिँ मलाई लाग्छ होइन।
अनि तपाईँहरूले चाहिँ डक्टरहरूले त्यसरी भ्याकुम युज गर्नुभयो, जबरजस्ती युज गर्नुभयो, अब तपाईँ त त्यतिखेर अर्धचेत अवस्थामा हुन्छ, किन मैले नि बच्चा जन्माएको छ, बच्चा जन्माउँदाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई नि थाहा छ। अब तपाईँ त अर्धचेत अवस्थामा, तपाईँलाई के थाहा छैन, तर एउटा सानो बच्चालाई एउटा जबरजस्ती गरेर डक्टरको एउटा परिचय दिनु पनि आवश्यकता थिएन है, जस्तो भए पनि त्यो थियो। तर त्यसरी भ्याकुम युज नगरिदिँदा आज बाबु राम्रो हुन्थ्यो कि, र त्यो डक्टरहरूलाई केही कारबाही यताउति तपाईँहरूको मनमा त्यस्तो कुराहरू चाहिँ आएन?
यस्तो त्यो त आयो हामी, किनभने उरन ठेउला होइन, अब हुन्छ नि अब पहिलो बच्चा बचाउनुपट्टि लाग्यो कि हामी। अब बच्चा जन्मिने बित्तिकै तपाईँको कान्ति हस्पिटल लग्यो, त्यहाँ त अब कान्ति हस्पिटलमा सबै सोद्धाखेरि त अब हस्पिटलको केयरलेसले गर्दा तपाईँहरूको बाबु यस्तो भयो, यसरी भ्याकुम युज गर्न नहुने थियो भनेर भने। अब पछि हामीले केस गरेको भए चाहिँ हुने रहेछ होइन। अब बाबु नि एक महिना हामीले आइसियुमा राख्यौँ कान्ति हस्पिटलमा, अनि एक महिना उतै भयो। अनि हामीले केस गर्न त्यस्तो पाइएन। अब अहिले चाहिँ पछुतायौँ क्या, केस गरेको भए अब केही न केही हुन्थ्यो भन्ने।
अहिले पनि त तपाईँलाई त्यो हस्पिटलको सबै कुराहरू थाहा होला। हस्पिटलको कार्ड हुन्छ, जब बच्चा जन्मिन्छ त्यस पछाडि एउटा कार्ड बनाइन्छ, त्यो कार्ड होला। यदि त्यही कार्डसँग जानुभयो भने चाहिँ त्यो हस्पिटलको नाममा यसरी यसरी हो भन्यो भनेपछि तपाईँले त पाउनुहुन्छ नि
न्याय पाइन्थ्यो। अब धेरै, अब मेरो बाबु 8 कम्प्लिट भएर 9 लाग्छ, अब धेरै लामो पनि भयो नि, पुरानो केस भयो नि होइन।
तर अहिले चाहिँ बाबुलाई खास समस्या चाहिँ के हो?
मेरो बाबुको चाहिँ खास मेन्टली समस्या हो होइन। डक्टरलाई देखाउँदाखेरि मस्तिष्क पक्षघात भनेको छ। त्यसले गर्दा उसको दिमागमा अब यस्तो के गर्ने अब होइन, यस्तो सर्ट टोइलेट लङ टोइलेट पनि उ गर्न सक्दैन, सबै मैले गरिदिने हो क्या। अनि अब डाइपर्स युज गरिदिने गरेका छौँ। अनि अब त्यही नै हो, उसको त मुख्य मेन्टली समस्या हो। हिँड्ने बोल्ने, हामीले बोलाएको आई कन्ट्याक्टहरू दिने, त्यस्तो हाउभाउहरू चाहिँ छैन।
अनि उसको चाहिँ उपचार, बाबुको उपचार सम्भव चाहिँ कस्तो छ?
यस्तो उपचार चाहिँ अब उसको फिजियोथेरापी अहिले हामीले यो डे केयर हामी जस्तै आमाहरू दुईजना आमा बिमला सिगदेल अनि तुलसा छेत्री मिसहरूले सञ्चालन गर्नुभएको छ, त्यो चाहिँ ठिमीमा छ। अनि त्यहीँ पठाउने गरेको छ। उसको चाहिँ अब यो टेक केयर जस्तो अनि फिजियोथेरापी हल्का अनि खानपिन त्यही नै हो के। अब नेपालमा त्यो खालको राम्रो खालको ट्रिटमेन्ट पनि छैन है, त्यसले गर्दा चाहिँ गाह्रो।
सबैको जीवनमा त्यही त मैले अघि नै कुरा जोडिहालेँ, जस्तो सुखी मान्छे भए पनि, जस्तो हाँसी खुसी भए पनि, जति नै आँखा राम्रो भए पनि त्यस पछाडिको दर्दनाक कथा त एउटा जसको पनि हुन्छ, जसको नि एउटा न एउटा कथा, एउटा न एउटा दुःख भोगेको कथाहरू भोगेर नै मान्छेहरू अगाडि बढिरहेको हुन्छ भनेपछि तपाईँको नि दुःख नै छ। र सहयोगको अपिलको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म यस्तो गर्छु, मेरो लागि त अब मेरो आफ्नो बाबु पनि त्यस्तो छ होइन। अब म पनि त्यति धेरै हाइफाई परिवार पनि होइन, सामान्य होइन। हामी पनि एउटा डेरामा कोठा भाडामा बस्ने हो। अब एउटा श्रीमानले कमाएको, अब चार चारजना खर्च त्यतिकै छ होइन। अब मेरो आफ्नो भाइलाई मेरो तर्फबाट त मैले सक्ने सहयोग त गरिराखेको छु होइन। अझै पनि अब मैले चाहिँ अब यही के अरे यो रबिना टक सोबाट चाहिँ के भन्न छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन, हजुरहरूले सहयोग जति सकिन्छ होइन, जति सक्नुहुन्छ त्यति चाहिँ मेरो भाइको लागि चाहिँ सहयोग गर्नु होला भन्ने विश्वास। हजुर।
एकदम उहाँको नि एकदम दर्दनाक कथा छ। उहाँको आफ्नै बच्चा पनि अशक्त भएको कारणले पक्कै पनि उहाँले घर परिवार, उहाँको फ्यामिली ब्याकग्राउन्डले पक्कै पनि बुझेको छ, किनभने आफ्नै घरको एउटा सदस्य आफै अशक्त भयो भने चाहिँ अर्काको पीडा कस्तो हुन्छ भन्ने कुरा नि बुझिरहनु भएको हुन्छ। र उहाँको श्रीमतीसँग म जान चाहेँ र तपाईँहरूलाई अब हेल्प आइरहेको छ, अझै पनि हेल्प आउनेछ र एउटा सानो पसल खोलेर दुवैजना सँगै, किनकि तपाईँलाई पनि उहाँलाई हेर्न सजिलो हुनेछ। अब लङ सर्ट हुन्छ नि, अब त्यस्तो वासरुमहरू लैजाँदा यताउति लैजाँदा पनि तपाईँलाई सजिलो हुनेछ, किन उहाँ सक्नुहुन्न भनेपछि एउटा सानोतिनो पसल खोलेर बस्नुभयो भने चाहिँ तपाईँहरूलाई नै सजिलो। र तपाईँहरू आम नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हेल्पको लागि चाहिँ?
म सबैलाई भनिदिन्छु यो रबिना टक सो हेरिदिनु होला। अनि सबैले सहयोग सकेको सहयोग, सानो तिनो सहयोग भन्ने हुँदैन, सानो ठुलो जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अब हजुरहरूले सहयोग गर्न नसके नि यो भिडियोलाई सेयर गरेर सबै सामु पुऱ्याइदिएर त्यो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
आम तथा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ होइन म के भन्न चाहन्छु भने उहाँहरू चाहिँ भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट सहयोग गर्नुभयो भनेदेखि एउटा सानोतिनो पसल गरेर हामी दुवैजना एकै ठाउँमा बसेर रोजगारीको अवसर मिल्थ्यो कि भन्ने एकदम आशा छु। मोबाइल नम्बरमा फोन गरेर पनि मलाई सहयोग गर्नु सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 98 60 99 64 01मा सम्पर्क गरेर मलाई सहयोग गर्न पनि सक्नुहुन्छ।
हजुर, रबिना टक सो अहिलेसम्म त हामी उहाँसँग कुराकानी गर्दै थियौँ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि जति सक्नेछु म त्यति हेल्प गर्नेछु उहाँहरूलाई। र मेरो यदि तपाईँहरूले म मार्फत तपाईँहरूले उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ, मिडिया मार्फत तपाईँहरूले हेल्प गर्न चाहनुहुन्छ भनेपछि हामी आफ्नो पनि नम्बर त्यहाँ छोडिदिनेछौँ र मिडियाबाट पनि हामी तपाईँहरूको नामहरू जतिले सहयोग गर्नुभएको छ हामी उहाँहरूलाई पनि दिनेछौँ र मेरो नम्बर पनि म त्यहाँ हामी छोडिदिनेछौँ र म मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि मसँग नि कन्ट्याक्ट गरेर छोड्नुहुन्छ र मेरो पर्सनल एकाउन्ट, मेरो पर्सनल फेसबुक आइडी रबिना नेपालीबाट पनि मैले पोस्ट गरिदिनेछु। म पनि धेरै भएको मान्छे पनि होइन, म पनि आफ्नै दुःख कष्ट गर्दा गर्दै अगाडि बढेको र म पनि उहाँहरूलाई सके जति आफूले जति सक्छु, मेरो स्यालेरी आयो भनेपछि चाहिँ म जति सक्छु म उहाँहरूलाई सहयोग गर्नेछु। र साथै मेरो फेसबुक अकाउन्ट रबिना नेपालीबाट पनि मैले उहाँहरूको पोस्ट गरिदिनेछु र तपाईँहरूले त्यहाँबाट पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ र पर्सनल मेरो नम्बरमा कल गरेर नि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र त्यो जति सहयोग तपाईँहरूले पठाउनु भएको छ, तपाईँहरूको एक पैसा पनि हामी सबै मिडियामा आउट गर्नेछौँ तपाईँहरूको फोटोसहित, र हामीहरूबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र उहाँहरूलाई पर्सनल तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेपछि उहाँहरूको ब्याङ्क अकाउन्ट, उहाँहरूको नागरिकता नम्बर र उहाँहरूको पर्सनल नम्बर पनि हामी तपाईँहरूलाई छोडिदिनेछौँ। जहाँबाट सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यदि त्यो गर्न सक्नुहुन्न भनेपछि यो भिडियो तमाम नेपाली दर्शक तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर गरेर पनि तपाईँहरूले यो सहयोग गर्न सक्नुहुनेछ। अहिलेलाई म रबिना टक सोबाट बिदा हुन चाहन्छु। यस्तै भिडियोहरू म फेरि फेरि पनि लिएर आउने नै छु। तपाईँको माया, साथ, सपोर्ट सदा रबिना टक सोमा रहिरहोस्। हवस् त, नमस्कार।